उपसभामुख इन्दिरा राणालाई हटाउने सरकारको तयारी। सबै सांसदलाई भोलि बेलुकासम्म काठमाडौँ आइपुग्न एमालेको सर्कुलर। उपत्यकामा भएकालाई बाहिर जान रोक। सरकारले उपसभामुख हटाउने तयारी थालेपछि विपक्षी दल एक ठाउँमा। सरकारका निर्णय विरुद्ध सशक्त प्रतिवाद गर्ने विपक्षी दलको निष्कर्ष। निरङ्कुशतातिर गइरहेको सरकारले विपक्षीको घाँटी निमोठ्ने काम गरिरहेको प्रचण्डको आरोप। 10 वर्षपछि विराटनगर एमाले पार्टी कार्यालय पुगिन् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। ओली पक्षले भण्डारीको कार्यक्रममा सहभागी नहुन उर्दी जारी गरेपछि संस्थापन पक्ष अनुपस्थित, सदस्यता लिएको र एमालेमा फर्किएको दावी। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा भ्रिकुटी मण्डपमा प्रदर्शनमा राखिएको उड्ने कार सार्वजनिक। कार हेर्न दर्शकहरूको भिड। नेपालमा लगानी र काम गर्न बाधा नभएको ओलीको जिकिर। रूपन्देहीको उपनिर्वाचनका लागि कुल 26 वटा राजनैतिक दल दर्ता। उम्मेद्वार मनोनयन असोज 21 गतेका लागि तय। आवश्यक तयारी तीव्र। विपिन जोशीकी आमा र बहिनीले इजरायली प्रधानमन्त्री नेतान्याहुसँग भेट्दै इजरायलपछि अमेरिका जाने तयारी। जोशीको रिहाईको माग राखेर माइती घरमा पनि प्रदर्शन। नेपाल पर्यटन बोर्ड र टिकटक बीच संयुक्त साझेदारीको घोषणा। विश्व सामु नेपालको पर्यटन प्रवर्धन गर्ने लक्ष्य। दुवैले स्वदेशी तथा विदेशी ख्याति प्राप्त ट्राभल क्रिएटरहरूसँग सहकार्य गर्ने। उपेन्द्र यादव जोडिएको गौर हत्याकाण्डबारे अनुसन्धान अघि बढाउन सर्वोच्चद्वारा परमादेश जारी। यादवद्वारा आरोप अस्वीकार, कानुनविदसँग छलफल गर्दै अदालतको पूर्ण पाठको प्रतीक्षा गर्ने। चिनिया विदेश मन्त्री वाङ र भारतीय समकक्षी जयशंकर बीच भेटवार्ता। चीन र भारत एक अर्काका शत्रु नरहेको जिकिर, दुई देशको सम्बन्ध सकारात्मक रहेको दावी। र लगातार 3 खेलमा हार बेहोरेको नेपाल चौथो खेलमा विजयी। नन्दन यादवद्वारा 5 विकेटको उत्कृष्ट प्रदर्शनमा होबर्ट हुरिकेन्स 66 रनले पराजित, 16 ओभरमै अल आउट।